आज त्यस्तै एकजना प्रतिभाशाली भाइ जो चाहिँ रोल्पा जिल्लाको हुनुहुन्छ, उहाँको प्रतिभालाई तातो खबर हेर्ने दर्शक सामु ल्याउन मन लाग्यो, देखाउन मन लाग्यो। उहाँ एकदमै मिठो गीत गाउनुहुन्छ, सङ्गीत सिक्नु भएको छैन। हजुरले गाउँदा यतै हेरेर गाइदिनु पऱ्यो है, दर्शकहरू त हेर्नुहोस् त पर त हुनुहुन्छ नि है।
ओइ झुमाई। ल हजुर हजुर, देखिरहेको छु मैले पनि।
हुन्छ ल।
ओए झुमा ओए झुमा झुमा झुम्का वाली, ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइन झुमा झुम्का वाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् भैँसको उकाली, ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली, आउँछिन् कि चेली भनेर मा दो बाटो धाएकी, तीजमा पनि बिर्सेछ क्यारे गरिब माइती, सल्लाह झैयामा सुसाइरहिन्, सल्लाह झैयामा सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुटैमा।
हङ्गामा भो कसम हङ्गामा भो भन्ने एक लाइन जाओस् है।
हजुर
ल यो उहाँहरू दर्शकहरूले पनि यति लाउड गाइदिनु कि मोबाइलको भोल्युमलाई घटाएर चाहिँ सुन्ने है।
ल
हेर्नुहोस् उहाँको स्वरमा चाहिँ मेरो छेउमा भएर हो कि क्या हो, यति लाउड लागेको छ, यति मिठो लागेको छ, यति मिठास लागेको छ। तपाईँहरूलाई कस्तो लागेको छ ती सबै कुराहरू दर्शाइदिनु होला। भाइलाई सबैभन्दा ठुलो हौसला भनेको चाहिँ हामी स्वदेश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी जसले चाहिँ युट्युब हेर्नुहुन्छ, तातो खबर हेर्नुहुन्छ, उहाँहरूले सपोर्ट गरिदिनु होला है। भिडियोलाई धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरेर साउदी, कतार, दुबई, मलेसियादेखि अमेरिका, अस्ट्रेलिया, क्यानाडा संसारभर पुगोस् तातो खबर मार्फत यो भिडियो। र उहाँको आवाज मिठो छ है भनेपछि काठमाडौँसम्म पनि पुग्नेछ। त्यो आवाजलाई सबै नेपालीले सुनिदिनु हुनेछ। त्यही अनुसार उहाँले गीत रेकर्ड गराउनु पाएर यहीप्रति सङ्गीतप्रतिको भविष्य पनि खुल्नेछ। उहाँको भाग्य चम्काउने जिम्मा भाग्य न्यौपानेको भन्दा पनि दर्शकहरूको हातमा छ। उहाँको भाग्यलाई कतातिर लाने जिम्मा यो सबै भाग्य न्यौपाने भन्दा पनि यहाँहरूको हातमा छ। त्यस कारण धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। अब म गीत हङ्गामा भो कसम ल है त।
ओके ल। हङ्गामा भो हङ्गामा भो हङ्गामा भो कसम हङ्गामा भो, जादु चलायौ तिमीले टुना चलायौ तिमीले, बैंसको सुगन्ध कुना कुना चलायौ तिमीले, जादु चलायौ तिमीले टुना चलायौ तिमीले, बैंसको सुगन्ध कुना कुना चलायौ तिमीले, मुर्दाले पनि एक फेरा शिर उठायो रे, जब फुल बुट्टे चोलीको टुना चलायौ तिमीले, जब फुल बुट्टे चोलीको टुना चलायौ तिमीले, जब फुल बुट्टे चोलीको टुना चलायौ तिमीले, हङ्गामा भो कसम हङ्गामा भो सङ्गी सङ्गी मेट्दैछु भागे हातमा, मेट्दैछु भागे हातमा।
चोलीको तुना चलायो तिमीले तिमीले आवाजलाई सुन्दाखेरि पक्कै पनि यति बुलन्द यति लाउडमा गाउन सक्ने कमै हुन्छन् है, सङ्गीतै नसिकिकन, जसमा उहाँ पनि पर्नुहुन्छ। अब उहाँको स्वर रेकर्ड गराउनको लागि योग्य छ कि छैन, सङ्गीत क्षेत्रको लागि चाहिँ उहाँ योग्य हुनुहुन्छ कि हुनुहुन्न, त्यो जिम्मा चाहिँ यहाँहरूकै हातमा छ है। भिडियोमा यति धेरै लाइक होस् कि जसले हेर्नुहुन्छ सबैले लाइक गरिदिनु होला। तपाईँको भिडियो हेर्दा हेर्दै लाइकको बटनमा हात दबाउनु होला र भिडियो हेर्दा हेर्दै अरूले के भने त भाइको लागि कमेन्ट पनि गरिदिनु होला र म भाइलाई धेरै नै गीत गाउन लाउँछु।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन।
कस्तो तातो खबरमा मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यसलाई आफै लय गरेर दर्शकहरूलाई गीतैकै माध्यमबाट गाउनु पर्यो है त। हुन्छ,
खै अब हेरौँ न है, प्रयास गरिहालौँ होइन।
हुन्छ हुन्छ।
मेरो भिडियोलाई लाइक पनि गर्नुहोला, तलतिर दिएको बटनलाई पनि थिच्नुहोला, साथैमा कुनै सल्लाह हो, साथैमा कुनै सल्लाह भए त्यो पनि मलाई तल कमेन्ट बक्समा लेख्नुहोला। Thank you.
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, म भाग्य नेउपाने तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु आज फेरि अर्को एउटा भिडियो लिएर यहाँहरू सामु म उपस्थित भएको छु। स्वागत गर्न चाहन्छु संसारभर छरेर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। यहाँहरूले धेरै हामीले ल्याएका प्रतिभाहरू, हामीले बनाएका भिडियोहरूलाई सपोर्ट गरिदिनु भएको छ। त्यही अनुसार हामी देशका विभिन्न ठाउँमा गएर विभिन्न भिडियोहरू बनाएर यहाँहरू सामु ल्याएको छौँ र पछिल्लो समय हामी 10 लाख सब्सक्राइबरको हाराहारीमा छौँ। यो एकदमै खुसीको कुरा हो। हामी जोडजाड तातिरहेका छौँ। यहाँहरूले पनि सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गर्नुहोला। र आज फेरि अर्को एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छौँ। हाम्रो पछिल्लो समय चाहिँ भाग्य नेउपाने चाहिँ गाउँ गाउँमा गएर लुकेर रहेका प्रतिभा र अप्ठ्यारोमा रहेका नेपालीहरूको भिडियो सार्वजनिक गर्न धेरै आत्तिएको छ। आज त्यस्तै एकजना प्रतिभाशाली भाइ जो चाहिँ रोल्पा जिल्लाको हुनुहुन्छ, उहाँको प्रतिभालाई तात्तातो खबर हेर्ने दर्शक सामु ल्याउन मन लाग्यो, देखाउन मन लाग्यो। उहाँ एकदमै मिठो गीत गाउनुहुन्छ, सङ्गीत सिक्नु भएको छैन। यो कुरा चाहिँ सबै नेपालीले एकचोटि हेर्नै पर्छ भनेर मैले यो भिडियो बनाएको छु। आशा छ आजको यो भिडियो हेरिसकेपछि भाग्य नेउपानेले यो भिडियो चाहिँ सही ल्याएछ है, एकदमै राम्रो ल्याएछ है, अत्यन्तै आउनै पर्ने भिडियो र मिडियामा छाउनै पर्ने भिडियोलाई चाहिँ लिएर आएछ है, पक्कै पनि यहाँहरूले भन्नुहुन्छ जस्तो लागेछ। म भाइको बारेमा भन्नुभन्दा पनि भाइसँगै बुझ्छु, एकदमै छोटो मिठो बनाउने कोसिसमा गरेको छु। म भाइलाई मेरो क्यामेराको फ्रेमतिर लिन्छु। मसँग हुनुहुन्छ सुजित परियार, जो चाहिँ रोल्पा जिल्लाबाट हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु म तात्तातो खबरमा।
हजुर नमस्कार।
के छ बाबु खबर?
एकदम सबै आरामै, हजुर
एकदमै आरामै। हजुरले मतिर भन्दा नि क्यामेरातिर हेरिदिनु पर्यो है त, किनभने दर्शक त्यता हुनुहुन्छ है।
हजुर हजुर
हामी दुवैजना बरु क्यामेरातिर हेरौँ है त। के छ परिवारको अवस्था, के छ अहिले? सबै सन्चै हुनुहुन्छ?
हजुर सबै आरामै, सबै ठिक छ। परिवारको अवस्था, परिवारमा बुबा, मम्मी, दाई, म, दुईवटा दिदी।
कतिजना हुनुहुन्छ नि परिवारमा चाहिँ? ए बाबाहरू त कता विदेशमा हुनुहुन्छ, घरमा हुनुहुन्न भन्नुभयो है तपाईँले?
हजुर इन्डिया हुनुहुन्छ।
ए इन्डियामा हुनुहुन्छ।
हजुर।
दादाहरू इन्डियामै हुनुहुन्छ है।
दादा पनि इन्डिया। हजुर हजुर म पढ्दैछु।
तपाईँ चाहिँ पढ्दै हुनुहुन्छ? कतिमा पढ्नुहुन्छ?
म 12।
12मा पढ्नुहुन्छ। पढाइ कस्तो छ?
हजुर। पढाइ चलिरहेको छ, ठिकै छ भनौँ।
चलिरहेछ है।
हजुर
म तपाईँको प्रतिभालाई देखाउन चाहन्छु है। तपाईँले मलाई चिन्नुहुन्न थियो होला है सायद है?
हजुर। नाइ, मैले युट्युबमा हेरेकै थिएँ हजुरलाई।
हेर्नुभएको त गाउँतिर नेट छ कि छैन?
गाउँतिर छ हजुर।
नेट छ है।
हजुर।
के छ अनि अरू खबर? म तपाईँको प्रतिभै सुनाउँछु। सबैभन्दा राम्रो गीत तात्तातो खबर हेर्ने दर्शकको लागि तपाईँले पहिलो गीतबाटै उहाँहरूलाई वाउ कति राम्रो गायो भनेर कमेन्ट गर्न बाध्य बनाउने गीत, उहाँहरूलाई पनि भिडियो हेर्दा हेर्दै कमेन्ट गरिदिनु हुनेछ, नाइस वाउ राम्रो छ, कति राम्रो गाउनुभयो बाबुले भनेर, सङ्गीतै नसिकी यति मिठो गाउने भनेर उहाँहरूलाई प्रभाव पार्ने पहिलो गीत गाउनु पर्यो। कुन गीत गाउनुहुन्छ?
कुन काम त
जुनै गाए पनि हुन्छ, तपाईँलाई सबैभन्दा मन परेको।
प्रायः अब सबै मन नै पर्छ। कुन गाइदिउँ?
तपाईँलाई यो गीत गाउँदा चाहिँ सबैले मन छोयो भन्ने कसको? शिव परियार, प्रमोद खरेल, कसको गीत गाउनुहुन्छ?
मलाई प्रमोद खरेल।
प्रमोद खरेलको। ल, प्रमोद खरेलको सबैभन्दा बेस्ट सङ गाउनुहोस् तपाईँलाई मनपर्ने।
ल, मलाई मनपर्ने प्रमोद खरेल सर गीत चलेको गीत पनि हो होइन, म बाँचेकै तिमीसँग माया लाउने।
हजुर, क्यामेरातिर हेरेर है त। हजुर अलिकति क्यामेराभन्दा बाहिर जानुभयो जस्तो लाग्यो है।
हजुर ल हस्।
ल क्यामेरातिर हेरेर है त।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। माया गर्ने मुटुले हो निधारले होइन।
वाह, एकदमै एकदमै अन्तरात्मादेखि नै गाउनुभयो, एकदमै मिठो गाउनुभयो।
हजुर
तपाईँलाई म कस्तो कस्तो खालको गीत गाउन मन लाग्छ नि, मलाई त पहिलो गीतले नै मन जित्नुभयो भाइ होइन।
हजुर
एकदमै खुसी भएँ म तपाईँसँग तपाईँको भिडियो ल्याउन पाउँदा, धेरै भाग्यमानी महसुस गरेको छु। अलिकति लाइटको प्रब्लम छ जस्तो लागेको छ, म ब्याकतिर जान्छु है त, किनभने सकभर हामी बेस्ट भिडियो बनाउने कोसिस गरौँ है त आज। हुन्छ, एकदम ठिक छ अहिले, एकदम ठिक छ।
हजुर
अब गीत गाउनुपर्छ है त। र दर्शकहरूलाई म जोड्न चाहन्छु, मसँग अहिले रोल्पाका एकजना भाइ हुनुहुन्छ, उहाँको प्रतिभालाई आज यहाँहरूसम्म लिएर आएको छ भाग्य न्यौपानेले, र आशा छ तपाईँको मन छोइसकेको छ उहाँको आवाजलाई देख्दा, आवाजलाई सुन्दाखेरि। पक्कै पनि यति बुलन्द, यति लाउडमा गाउन सक्ने कमै हुन्छन् है, सङ्गीतै नसिकिकन, जसमा उहाँ पनि पर्नुहुन्छ। अब उहाँको स्वर रेकर्ड गराउनको लागि योग्य छ कि छैन, सङ्गीत क्षेत्रको लागि चाहिँ उहाँ योग्य हुनुहुन्छ कि हुनुहुन्न, त्यो जिम्मा चाहिँ यहाँहरूकै हातमा छ है। भिडियोमा यति धेरै लाइक होस् कि जसले हेर्नुहुन्छ सबैले लाइक गरिदिनु होला। तपाईँको भिडियो हेर्दा हेर्दै लाइकको बटनमा हात दबाउनु होला र भिडियो हेर्दा हेर्दै अरूले के भने त भाइको लागि कमेन्ट पनि गरिदिनु होला। र म भाइलाई धेरै नै गीत गाउन लाउँछु। म पारिवारिक अवस्था भन्दा पनि तपाईँको अवस्था कमजोर छ, त्यो अवस्था मैले बुझिसकेको छु। दर्शकहरूलाई त्यो पार्ट भन्दा पनि तपाईँभित्र भएको खुबीलाई देखाउन चाहन्छु म है।
हजुर
हुन्छ, तपाईँको दुःख सुखलाई भन्दा पनि तपाईँले भोलिका दिनमा के गर्न सक्नुहुन्छ, भाग्य न्यौपानेले कति सपोर्ट गर्न सक्छ, मिडियाकर्मीले कति सपोर्ट गर्न सक्छ र तपाईँको आवाजलाई हामी कहाँसम्म पुर्याउन सक्छौँ, त्यो पार्टलाई मात्रै आज म जोड्छु है त।
हजुर।
हुन्छ, तपाईँको आवाजै सुन्छु। सबैभन्दा अर्को मनपर्ने गीत कुन छ?
प्रमोद खरेलकै गाउँ कि अरू
अरू अरू गायक शिव परियारको गाउनुहुन्छ, कुन कुन गीत गाउनुहुन्छ?
सेपाको सङ्गी पुरानो गीत छ त्यो पनि।
ल एकचोटि गाउनुहोस् त। हुन्छ हुन्छ।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने चाहना, मन डरेर आज बिरानी भो सबै, मन जलेर आज खरानी भो कठै सङ्गी मेट्दैछु भाग्य हातमा सङ्गी लेख्दैछु भाग्य हातमा सङ्गी सङ्गी मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा। यति नै।
वा, एकदम क्यामेरातिर हजुरले फ्रेममा बस्दिनु होला है त।
हजुर
म त बोल्नै सकिनँ, एकदम लाउडमा गाउनु हुँदैछ। यहाँ वरिपरि पनि आज रोल्पा डोल्पातिर हल्ला नै चल्ला, को गुनगुनाइरहेको छ आज भनेर है। तपाईँको आवाजमै सुन्छु है म, बरु घाँटी आज सुके सुकोस् तर तातियोस् तातो खबर है, किनभने अब मौसम जाडोबाट गर्मीतिर आइरहेको छ, अब सुरुवात हुन्छ तातातोमा भाइको आवाजले तातेर है त।
हजुर ल
बुलन्द आवाजका स्वरका धनी, अत्यन्तै मिठो गीत गाउन सक्ने प्रतिभाशाली प्रतिभालाई आज मैले समेटेको छु र यहाँहरूसम्म ल्याएको छु। यो ल्याउन म धेरै भाग्यमानी महसुस गर्छु। जुन मिडियाकर्मी जो माइक्रोलिङ्क मिडियाबाट पनि उहाँले अत्यन्तै धेरै सपोर्ट गर्नुभएको छ। भोजराज थापा, उहाँ राज थापा भनेर पनि चिन्नुहुन्छ, उहाँको भिडियोहरू पनि धेरैले हेर्नुभएको छ। मलाई सपोर्ट गरेर यति धेरै राम्रो गीत गाउन सक्ने जुराइदिनु भएकोमा उहाँलाई thank you so much भन्छु र अर्को गीत गाउन लाउँछु है।
हस्
कुन गीत तपाईँको मनपर्ने गीतै मात्रै सुन्छु ल, मैले यो गाउनुभन्दा पनि तपाईँको मनपर्ने सुन्नुभयो भने दर्शकले मन पराउनुहुन्छ, मेरो मनपर्ने सुन्नुभयो भने मलाई मात्रै मनपर्छ, हो कि होइन?
हजुर, म गायक अनुसार नै गीत मन पराउँछु होइन, गीत जुन मलाई मनपर्ने गायकहरूको नै म गीत गाउँछु प्रायः सबै नै होइन।
तपाईँको मनपर्ने है त ल। हजुर हुन्छ, गाउनुहोस् त। कुन कुन मनपर्छ गायक त्यही त्यहीको गीत गाइदिनुहोस्।
प्रमोद खरेल सर मैले गाइसकेँ नै होइन, शिव प्राय पनि गाइसकेँ। अब राजेशपाल राई
हुन्छ, गाउनुहोस् त।
पुरानो गीत गाउँछु है, त्यो पनि नेपाल आइडलमा गाउनुभएको थियो, तिमीलाई रोजे निष्ठुरलाई माया गरे होइन।
हुन्छ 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 हुन्छ।
तिमीलाई रोजे तिमीलाई रोजे विश्वास गरे, मुटु झिकेर तिमीलाई सुम्पिदिए, दुटकारी दियौ फटकारी दियौ, त्यही शोकले आज म रोगी भए। निष्ठुरीलाई माया गरी, निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए। माया साँच्चै मोह रहेछ, आफैलाई जोगी बनाए। निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए।
आफैलाई बनाए। एकदम एकदम भाइ, म गीतै गाउन लाउँछु है। प्रमोद खरेल दाईको हङ्गामा भो कसम हङ्गामा भो भन्ने एक लाइन जाओस् है।
हजुर,
ल यो उहाँहरू दर्शकहरूले पनि यति लाउड गाइदिनु कि मोबाइलको भोल्युमलाई घटाएर चाहिँ सुन्ने है।
ल
यो हेर्नुहोस्, उहाँको स्वरमा चाहिँ मेरो छेउमा भएर हो कि क्या हो, यति लाउड लागेको छ, यति मिठो लागेको छ, यति मिठास लागेको छ। तपाईँहरूलाई कस्तो लागेको छ ती सबै कुराहरू दर्शाइदिनु होला। भाइलाई सबैभन्दा ठुलो हौसला भनेको चाहिँ हामी स्वदेश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी जसले चाहिँ युट्युब हेर्नुहुन्छ, तातो खबर हेर्नुहुन्छ, उहाँहरूले सपोर्ट गरिदिनु होला है। भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरेर साउदी, कतार, दुबई, मलेसियादेखि अमेरिका, अस्ट्रेलिया, क्यानाडा संसारभर पुगोस् तातो खबर मार्फत यो भिडियो। र उहाँको आवाज मिठो छ है भनेपछि काठमाडौँसम्म पनि पुग्नेछ। त्यो आवाजलाई सबै नेपालीले सुनिदिनु हुनेछ। त्यही अनुसार उहाँले गीत रेकर्ड गराउनु पाएर यहीप्रति सङ्गीतप्रतिको भविष्य पनि खुल्नेछ। उहाँको भाग्य चम्काउने जिम्मा भाग्य न्यौपानेको भन्दा पनि दर्शकहरूको हातमा छ। उहाँको भाग्यलाई कतातिर लाने जिम्मा यो सबै भाग्य न्यौपाने भन्दा पनि यहाँहरूको हातमा छ। त्यस कारण धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। अब म गीत हङ्गामा भो कसम ल है त।
ओके ल। हङ्गामा भो हङ्गामा भो हङ्गामा भो कसम हङ्गामा भो, जादु चलायौ तिमीले, टुना चलायौ तिमीले, बैंसको सुगन्ध कुना कुना चलायौ तिमीले, जादु चलायौ तिमीले, टुना चलायौ तिमीले, बैंसको सुगन्ध कुना कुना चलायौ तिमीले, मुर्दाले पनि एक फेरा शिर उठायो रे, जब फुल बुट्टे चोलीको टुना चलायौ तिमीले, जब फुल बुट्टे चोलीको टुना चलायौ तिमीले, जब फुल बुट्टे चोलीको टुना चलायौ तिमीले, हङ्गामा भो कसम हङ्गामा भो।
जब फुल बुट्टे चोलीको टुना चलायो तिमीले, तिमीले शिरमै तिम्रो कालो बादल,
ल ल, शिरमा तिम्रो घना बादल, ओठमै फुल्यो गुराँस, हो शिरमा तिम्रो घना बादल, ओठमै फुल्यो गुराँस, सासै फेर्न बिर्सेया, सासै फेर्न बिर्सेया, भोतेसरी नास, भोतेसरी नास।
बाबु यता आउनु है, अलिक घाँटीमा कतिको दुख्छ घाँटी?
घाँटी खासै दुख्दैन।
खासै दुख्दैन?
हजुर।
गाउँघरमा के भन्नुहुन्छ तपाईँको आवाजलाई लिएर?
राम्रो छ भन्छन्, प्रमोद खरेल फोटोग्राफी भन्छन्, खुसी लाग्छ।
हो, प्रमोद खरेल जस्तै भन्नुहुन्छ होला है।
हजुर। हजुर।
भेट्नु भएको छ कि छैन प्रमोद खरेललाई?
नै, आजसम्म भेटेको छैन
को को गायकलाई भेट्नु भएको छ?
मैले खासै त्यस्तो। मलाई
रोल्पादेखि अहिलेसम्म तपाईँ काठमाडौँ जानुभएको छ कि छैन?
गएको छैन।
गएको छैन।
नै
काठमाडौँ कतातिर पर्ला नि बाबु यहाँबाट?
उतातिर भनौँ न होइन, रोल्पादेखि।
यतातिर हो।
हजुर।
काठमाडौँ किन नजानुभएको? अब पछि गीत गाउने अवसर पाउनुभयो भने के छ?
जाउँला जाउँला नि त पछि पछि होइन।
पछि पहिले त पढ्नु पनि पऱ्यो है। तपाईँको आवाज सुन्छु, हेमन्त शर्मा, हेमन्त राणा लगायत कालीप्रसाद मुभी सङ्घहरू धेरै गीतहरू पनि गाउनु छ।
हजुर।
म सर्टकटमा गीत गाउँछु है। हेमन्त राणाको कुनै गीत गाउनुहुन्छ?
हेमन्त राणा सुन साइली।
हुन्छ, यति लाउडमा गाइदिनुहोस् कि म कान बन्द गर्छु, दर्शकहरू कम बनाएर सुन्नुहुन्छ है त। ल हुन्छ, ल।
ल ल। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली। त्यसपछि टुटको के थियो अरे?
दियो मतेलै
दियो मातेलै हुरुरु सम्झे कहिल्यै नरुनु, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला।
रमाउला। अब अलिकति स्याड सङ भयो, अब अलिक प्रमोद दाईकै गीतमा नाच्नुपर्छ है।
हजुर
प्रमोद दाईको गीत स्याड मात्रै हुँदैन। लु त अहिले भर्खर हामी हेमन्त राणा दाईको गायौँ, अब प्रमोद दाईकै गीतमा छ नि ओए झुमा ओए झुमा ओए झुमा, यो कुरा गोप्य पनि सुन्नुपर्छ, त्यो पनि सुन्नुपर्छ।
हजुर हजुर। ओइ झुमा पनि छ, आजभोलि चलिरहेको यो कुरा गोप्य पनि छ। हजुर।
सर्टकटमा यति लाउड जाओस्, तपाईँ जति सक्नुहुन्छ त्यति गाइदिनु होला है त। दर्शकहरू हेर्दै गर्नु होला है, म बोल्नभन्दा पनि उहाँलाई गाउन लाउने छु है आज, किनभने यो प्रतिभा हो, प्रतिभालाई नै देखाउनुपर्छ।
ल ल।
उहाँसँग कुराकानी गर्न अलिकति पछि नै गर्छु म, पहिले उहाँको प्रतिभालाई देखाउँछु, उहाँलाई फ्रेमतिरै राख्छु है त। ओइ झुमा, हजुरले गाउँदा यतै हेरेर गाइदिनु पऱ्यो है, दर्शकहरू त हेर्नुहोस् त पर त हुनुहुन्छ नि है।
ओइ झुमाई। ल। हजुर हजुर, देखिरहेको छु मैले पनि।
हुन्छ ल,
ओए झुमा ओए झुमा झुमा झुम्का वाली, ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइन झुमा झुम्का वाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् भैँसको उकाली, ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली।
यो कुरा गोप्य है।
झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु, इसारै गरेर डाकम्ला, ओ यो कुरा गोप्य नै राखम्ला, ओ यो कुरा गोप्य नै राखम्ला।
ल, फिल्म सङ कुन गाउनुहुन्छ तपाईँ? मुभी सङहरू
मलाई खासै त्यस्तो फिल्म मन पर्दैन, फिल्म गीत मन पर्दैन।
तपाईँहरूको ए मन पर्दैन? अरू कुनै गीतहरू छ तपाईँले गाउनै पर्ने? पुराना गीतहरू हुन्छन्, सल्लाह झैँ आमा, ल है त।
हजुर, म यो गाइदिन्छु। यो गीत म टुक्काहरू सुरु गर्छु है, अनि त्यसपछि लामो भन्छु।
हुन्छ हुन्छ हुन्छ।
ल। आउँछिन् कि चेली भनेर म दो बाटो धाएकी, आउँछिन् कि चेली भनेर म दो बाटो धाएकी, तिजमा पनि बिर्सेछ क्यारे गरिब माइती, सल्लाह झैयामा सुसाइरहिन्, सल्लाह झैयामा सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुटैमा। हजुर, यति नै।
सासै रोक्यो पक्नु है, मेरो सास रोकेला जस्तो छ अरे। अब अर्को कुन सबैभन्दा मनपर्ने गीत म सर्टकटमा लान्छु। अब दुईवटा गीत गाउनुहुन्छ, मेरो सासै रोकेला जस्तो।
कुन गाइदिउँ त?
कुन गाउनुहुन्छ?
कुन गाइदिउँ त?
कुन गाउनुहुन्छ?
कुन गाइदिउँ त?
जुन ए दर्शन नमस्ते अझै गाउनु बाँकी छ।
ल
हिजो छुटेदेखि आज।
ए नभए म बिना कसै कसैलाई आलाप पनि हुन्छ,
होइन, दर्शन नमस्ते, दर्शन नमस्ते।
ल ल, हिजो छुटेदेखि आज होइन।
आलाप पनि हुन्छ नि म बिना।
ल अब राजपाल राईको गीत सुन्नुपर्छ है त। मेरो घाँटी तपाईँको आवाज सुनेरै मेरो पो बस्ला जस्तो छ है। राजपाल राई दादाको गीत सुनौँ न।
ल हजुर, हस्। हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो, हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म हो, धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते, ए धेरै पछि भेट भो, दर्शन नमस्ते। लौ त आँखालाई आँखैको दर्शन नमस्ते, लौ त ओठलाई ओठैको दर्शन नमस्ते, दर्शन नमस्ते, हा दर्शन नमस्ते हो, धेरै पछि भेट भो, दर्शन नमस्ते।
Thank you Sujit Pariyar होइन। दर्शकबिन, अहिले म रोल्पा जिल्लाबाट यो भिडियो सार्वजनिक गरिरहेको छु। मसँग हुनुहुन्छ रोल्पा जिल्लाको सुजित परियार। उहाँको आवाजलाई मैले यहाँहरू सामु ल्याउँदैछु। यो आवाज कस्तो लाग्छ, उहाँको स्वर कस्तो लाग्छ, तल गएर कमेन्ट गरिदिनु होला। उहाँ रेकर्ड गराउन योग्य हुनुहुन्छ कि हुनुहुन्न, सङ्गीतको लागि योग्य हुनुहुन्छ कि हुनुहुन्न, यी सबै कुराहरू तपाईँले भनिदिनु होला। उहाँले पनि सङ्गीत सिक्नु भएको छैन, सङ्गीतै नसिकी यति मिठो गीत गाउने साँच्चै प्रतिभाशाली हुनुहुन्छ मेरो नजरमा। अब दर्शकको नजरमा चाहिँ के हुनुहुन्छ, यहाँहरू सबै धेरैभन्दा धेरै कमेन्ट लाइक गर्न नछुटाउनु होला। हेरौँ कसको धेरै हुन्छ। अब यहाँहरूलाई म गीतै गाउन आउँछु तपाईँलाई चाहिँ है त।
हजुर,
रामकृष्ण ढकालको गीत एउटा सुनौँ न, कुन गाउनुहुन्छ?
शृङ्गारलाई पनि लाज लाग्ने, मदिरालाई पनि मात लाग्ने छ एउटा गीत, त्यही नै।
हुन्छ हुन्छ।
शृङ्गारलाई पनि लाज लाग्ने, मदिरालाई मात लाग्ने हो, शृङ्गारलाई पनि लाज लाग्ने, मदिरालाई मात लाग्ने, फुलले बासना सापटी माग्ने, चन्दनले छुँदा दाग लाग्ने, यस्तो को हौ तिमी, यस्तो को हौ तिमी, यस्तो को हौ तिमी, यस्तो को हौ तिमी।
वाउ, तपाईँ एकदमै मिठो गाउनुहुन्छ। अब म अर्को पनि ल्याउँछु, हेमन्त शर्माको पनि तपाईँ गाउनुहुन्छ होला, तिमी अर्कै नत्र जुनसुकै उहाँको एकदमै सबै हिट गीत छन्।
हेमन्त शर्मा।
अब कुन छान्ने कन्फ्युज हुनुहुन्छ होला, भन्नुहोस् त।
हजुर, म फुल हौ भने बसाइदियो होइन, यो गीत पनि जमानामा पनि चल्ने गीत हो।
हुन्छ हुन्छ, जमाना होइन अहिले पनि छ होइन। ल हुन्छ।
फुल हौ भने बसाइदेऊ, मूल हौ भने रसाइदेऊ हो, फुल हौ भने बसाइदेऊ, मूल हौ भने रसाइदेऊ, रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया देखाइदेऊ।
माया देखाइदेऊ। ल तपाईँले तपाईँको आवाजमा मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला है भनेर यो गीत गाएर देखाउनु पर्यो। यो च्यालेन्ज हो है त।
हजुर।
हुन्छ ल है त, ल गाउनुहोस् जस्तो लय भए पनि हुन्छ।
कस्तो
तातो खबरमा मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यसलाई आफै लय गरेर दर्शकहरूलाई गीतैकै माध्यमबाट गाउनु पर्यो है त। हुन्छ
खै अब हेरौँ न है, प्रयास गरिहालौँ होइन।
हुन्छ हुन्छ।
मेरो भिडियोलाई लाइक पनि गर्नुहोला, तलतिर दिएको बटनलाई पनि थिच्नुहोला, साथैमा कुनै सल्लाह हो, साथैमा कुनै सल्लाह भए त्यो पनि मलाई तल कमेन्ट बक्समा लेख्नुहोला। Thank you.
वा तपाईँमा खुबी छ है त। दर्शकहरूलाई म यही जोड्न चाहन्छु, म अहिले रोल्पा जिल्लाबाट अत्यन्तै मिठो गीत गाउन सक्ने खुबी प्रतिभाशाली भाइ उहाँको प्रतिभालाई समेटेर यहाँहरूसम्म आएको थिएँ। एकदमै खुसी छु म उहाँहरू जस्ता प्रतिभाशाली नेपालीलाई तपाईँहरूसम्म ल्याउन पाउँदा एकदमै भाग्यमानी महसुस गर्छु, जुन प्रतिभाहरूले भोलिका दिनमा राष्ट्रको कलाकार बन्न योग्य प्रतिभाहरूलाई भेटाउन पाउँदा, जसमा यहाँहरू दर्शकहरू सबैभन्दा ठुलो भगवान भनेको यहाँहरू बिना हामी सधैँ एक्लै हुन्छौँ। हामी भिडियो बनाएर यहाँहरूसम्म ल्याउँछौँ, यहाँहरूले मन पराइदिनुहुन्छ र त भाइ जस्ता प्रतिभाले स्थान पाउनुहुन्छ। त्यसकारणले भाग्य बदल्ने हात भनेको सम्पूर्ण दर्शक हो, हामी होइन। हामी त एउटा माध्यम मात्रै हो। भाइको यो प्रतिभा, यो गड गिफ्ट आवाजलाई त्यत्तिकै मर्न दिनु हुँदैन, त्यत्तिकै लुकेर रोल्पैमै बस्न दिनु हुँदैन। अब यो भिडियो संसारभर पुगेपछि उहाँका दिन खुल्छन् भन्ने म आशावादी छु। प्रमोद खरेल जस्तै गीत गाउन सक्ने हुनुहुँदो रहेछ, जस्तै भनेर पनि अब कम्पेयर गर्न त मिल्दैन। उहाँ वर्षौँदेखि सिकेर त्यति महान गायकलाई होइन, तपाईँ सङ्गीत सिक्नु भएको छैन, तपाईँको एउटा प्रतिभा चाहिँ अत्यन्तै राम्रो हो है। त्यस कारणले यो भन्न चाहन्छु, अत्यन्तै राम्रो गीत गाउनु हुँदोरहेछ।
हजुर,
यसरी नै प्रयास गर्दै जानु होला, यसरी नै गर्दै जानु होला। पप गीत गाउन जान्नुहुन्छ कि जान्नुहुन्न?
पप गीत हल्का हल्का
हल्का ल एउटा पप सुनौँ न त है।
मैले सानोमा क्लासमा गएको सबै साथीले गजब छ भन्थ्यो होइन, त्यो पनि गाइदिन्छु म।
ल ल सुनौँ त। हुन्छ।
तिम्रो जोवन मेरो लागि सुन्दर एउटा फुल भयो, तिम्रो जोवन मेरो लागि सुन्दर एउटा फुल भयो, त्यही फुल मन पराउनु मेरो एउटा भुल भयो, त्यही फुल मन पराउनु मेरो एउटा भुल भयो, तिम्रो जोवन मेरो लागि सुन्दर एउटा फुल भयो।
फुल भयो। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।